नमस्कार, म अर्जुन गेवाली। मेडिकल व्यवसायी दुर्गा प्रसाई, अभियन्ता दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन मार्फत फेरि आन्दोलनको घोषणा गर्नुभएको छ। अब कतिपयले दुर्गा प्रसाईलाई अराजक पनि भन्ने गर्छन्, उहाँको प्रस्तुति आफ्नो शैलीको होला, तर मैले त्यो किन भन्दिनँ भने विगतमा नेकपा एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जति बेला माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भएर नेकपा बनेको थियो, त्यो एकीकरणका एकजना सूत्रधार पनि थिए व्यवसायी दुर्गा प्रसाई। उनको घरमा स्वयं केपी ओली र प्रचण्ड त्यति बेला गएको र मार्सी जिउनार गरेको कुरा राष्ट्रिय समाचारहरूमा चर्चाको विषय रह्यो। एउटा दोस्रो, जो यहाँका तपाईको जर्ज सोरोसको ओपन सोसाइटी र ओमिडियारको लगानीका मिडियाहरू छन्, त्यसकालका पत्रकारहरू छन्, उनीहरूले जुन किसिमले दुर्गा प्रसाईलाई लखेटे त्यस्तो चाहिँ होइन। किनभने उनी एउटा व्यवसायी हुन्, उनले व्यवसायका क्रममा ब्याङ्कबाट ऋण लिएका छन् र उनले ब्याङ्कको ऋण सकुशल बुझाएका छन्। किन कुनै पनि व्यवसायीले ऋण लिन्छ र उनले सकुशल बुझाएका छन्, तर उनलाई यहाँको माफिया मिडियाले त्यस किसिमले लखेट्यो, जबकि विद्युत प्राधिकरणको बिजुलीको बिलै नतिर्ने यहाँ दर्जनौँ माडवारीहरू छन्। त्यस विषयमा यहाँका ओपन सोसाइटीसँग जोडिएका मिडियाहरूले उठाउँदैन, तर उनलाई किन उठायो भन्दा उनी एउटा राष्ट्रिय पुँजीपति भएको हुनाले उठाए। उनले यो पत्रकार सम्मेलनमा गम्भीर विषयहरू उठाएका छन् र उनी एजेन्डासहित प्रवेश गरेका छन्। विशेष त विगतमा जो गोविन्द केसी मार्फत नेपालको मेडिकल शिक्षा ध्वस्त गर्ने र यहाँका विद्यार्थीहरूलाई बाहिर पठाउने, अब तपाईँको यहाँको मेडिकल शिक्षा ध्वस्त गरेपछि त विद्यार्थीहरू बाहिर जाने भएर त्यो पैसा स्वदेशभित्र नरहेर बाहिर जाने भयो। त्यो जुन भूमिका गोविन्द केसीले निभाएका थिए, त्यो गोविन्द केसीको अभियानसँग जोडिएकी सुशीला कार्की अहिले मुलुकको प्रधानमन्त्री हुनुभएको छ र सुशीला कार्कीलाई अहिले सत्तामा ल्याउने भूमिका यो प्रश्न छ। किनभने दलाई लामादेखि दलाई लामाका निर्वासित मन्त्रीसम्मको शुभकामनाले पनि छर्लङ्ग गरेको छ। उनले बनाएको एनजिओ महासङ्घको जो मन्त्रीमण्डल छ त्यसले पनि धेरै कुरा छर्लङ्ग पारेको छ। किनभने अहिलेको युगमा दुई चारजना मिडियाकर्मी र फन्डिङ बुद्धिजीवीहरूले ढाकछोप गर्दैमा ढाकिने अवस्था अहिले चाहिँ छैन। उनले यसको भण्डाफोर गरेर आन्दोलनको उनले घोषणा गरेका छन्। अब जस्तो कसैले भन्छन् उनी अराजक छन्, उनी के, त्यो होइन। उनी केही होइन भने उनले मेचीबाट प्रारम्भ गरेको अभियान जो राजा ज्ञानेन्द्र शाह, युवराज पारससहित राज परिवारै त्यसमा उपस्थित भएर परेवा उडाएर उनले मेचीबाट अभियान प्रारम्भ गरे। त्यो अभियानलाई उनले देशव्यापी रूपमा उनले के गरे भन्दा नेपाल एकीकरणको लिगेसीसँग जोडेर गए। जस्तो भ्रष्टाचार विरुद्धको अभियान पनि वास्तवमा उनीहरूले छाडे। अब जस्तो यो अहिले नयाँ यो जेनजेड मुभमेन्ट त्यो देखियो, यिनीहरूले जुन किसिमको भ्रष्टाचारको एजेन्डा ल्याए त्यो वास्तवमा उनीहरूले उठाएको एजेन्डा थियो। अब प्रसाईले आन्दोलनको घोषणा गर्नुभएको छ। उहाँले दसैँ तिहारपछि आन्दोलनको घोषणा, उहाँले जस्तो एजेन्डा उहाँले प्रारम्भिक कहानी र प्रहार गर्नुभयो भने मैले एकदम गहिरो गरी हेरेको, उहाँले 28 सालको नयाँ शिक्षा जो आयो, त्यो नयाँ शिक्षाको निमित्त राजा महेन्द्रलाई दबाब थियो। राजा महेन्द्रले त्यसलाई अस्वीकार गरिसकेपछि राजा महेन्द्रको षड्यन्त्रपूर्वक हत्या भयो र राजा वीरेन्द्र भएको समयमा पहिलो नै उनीहरूले नयाँ शिक्षा ल्याए र नेपाली माटो विरुद्धको शिक्षाको प्रारम्भ त्यहीँबाट भयो र पहिला नेपाललाई पुनर्जागृत गर्नको निमित्त नेपालको शिक्षा नीतिबाट नै परिमार्जन गर्नुपर्छ भनेर पहिलो उहाँले त्यहाँबाट प्रारम्भ गर्नुभयो एजेन्डागत रूपमा। यो अत्यन्तै महत्त्वपूर्ण छ, होइन? यो के भन्दा चाहिँ हल्का कुरा चाहिँ होइन, होइन? जस्तो त्यो नयाँ शिक्षाको विरुद्ध योगी नरहरिनाथ पनि लड्नुभएको थियो। यो शिक्षा इसाई, मुसाई र कसाईले ल्याएको शिक्षाहरू, यसले नेपालको मौलिक परम्परा, नेपाल एकीकरणको जग र यहाँको संस्कृतिलाई यसले चाहिँ के भन्दा ध्वस्त पार्दछ। यो अहिलेको क्याम्पस होइन, घ्याम्पस हो, यो स्कुल होइन, स्कुल हो। यो कुरा राष्ट्रिय गुरु योगी नरहरिनाथले नयाँ शिक्षा लागू भइसकेपछि नै उठाउनु भएको थियो र यो नयाँ शिक्षा लागू गर्नेहरूमा मोहम्मद मोहसिन लगायत केही यस किसिमका फन्डिङ पञ्चहरू थिए, पञ्च र मण्डलीहरू थिए। त्यो पहिलो प्रहार दुर्गा प्रसाईले त्यहाँनिर गर्नुभएको छ एउटा एजेन्डागत रूपमा। दोस्रो, जो राजाको आवरणमा, अब यहाँ फेरि प्रश्न उठ्ला, अब दुर्गा प्रसाई हिजो माओवादी एमाले बनेर उनी अहिले राजतन्त्रको एजेन्डा बोकेका छन् र उनीभन्दा अब्बल राजतन्त्रवादी हामी हौँ भन्ने होला, त्यो कमल थापाजीलाई होला अथवा त्यो राजेन्द्र लिङ्गदेनजीलाई होला। तर राजेन्द्र लिङ्गदेनजी र कमल थापाजी भनेको दुर्गा प्रसाईजी जतिको इमान्दार तपाईँहरू होइन, होइन? किनभने त्यो भन्ने हो भने त राजेन्द्र लिङ्गदेनजी स्वयं नेकपा एमालेसँग गठबन्धन गरेर निर्वाचन लडेर आउनुभएको छ भने कमल थापाजी सूर्य चिन्ह नै लिएर चुनाव लडेर आउनुभएको छ। त्यसकारण त्यो नैतिक धरातल राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै नेता र कार्यकर्ताहरूलाई छैन। तेस्रो, जो विगतमा राजावादी आवरणमा देखा परेका पूर्व पञ्चहरू र पूर्व मण्डलीहरूले जो एजेन्डालाई गिजोलेका थिए, हैन, एजेन्डालाई, वास्तविक एजेन्डालाई गिजोल्ने हिजोका राजाको समयमा शासन सत्तामा रहेका आफूलाई स्वघोषित राजावादी भन्ने विशेष त राप्रपा नेपाल लगायतका यो पंक्तिले एजेन्डा गिजोलेको थियो। जस्तो बेबी किङ हृदयेन्द्र राजाको कुरा, जस्तो नवीन समझदारीको कुरा, होइन, जस्तो गहना जस्तो राजाको कुरा, यो कुरा जो हिजोका पञ्च र मण्डलीहरूले जो आफूलाई उनीहरूले अब्बल राजतन्त्रवादी भन्छन्, उनीहरूले गिजोलेको एजेन्डामाथि दुर्गा प्रसाईले प्रहार गर्नुभएको छ र उहाँले हिन्दू अधिराज्यको एजेन्डा बोक्नुभएको छ, जो नेपालको एकीकरणको लिगेसी र पहिचानसँग जोडिएको छ। त्यसले एजेन्डागत रूपमा पनि, यो एजेन्डागत रूपमा पनि उहाँ प्रष्ट रूपमा देखिनु भएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बुझ्ने क्रममा अब जो अब अहिलेको परिवेशमा हैन अथवा विगतको परिवेशमा अब दुर्गा प्रसाईले गर्ने आन्दोलन कहाँ पुगेको छ भन्दा करिब विगतको चैत 15 मा पुगेको छ, जेठ 15 मा होइन। चैत 15 र जेठ 15 को दुईटा आन्दोलन बीचको फरक के हो भने चैत 15 को आन्दोलन पश्चिमा घेराभन्दा बाहिरको थियो, यो बुझिराख्नुहोस् है। चैत 15 को आन्दोलन पश्चिमा घेराभन्दा बाहिरको थियो। त्यसकारण सिंहदरबार जेनजेड मुभमेन्टमा सिंहदरबार जलाउन उक्साउने बालेन शाहले त्यति बेला राजा ज्ञानेन्द्रलाई निर्मल निवासलाई पत्र काट्ने दुस्साहस गरेका थिए। तर जेठ 15 को आन्दोलन जब चैत 15 को आन्दोलनमा घुसपेट भयो, प्रश्न देखियो। चैत 15 को आन्दोलनमा जडीबुटीको कारखाना जलाउने माओवादीका सिन्धुपाल्चोकका कुमार तामाङ भन्ने वाइसिएल पक्राउ परे। भाट भेटनीको मिनबहादुर गुरुङको त्यो लुटपाटमा स्वयं नेपाली कङ्ग्रेसका सहमहामन्त्रीका छोरा नै सार्वजनिक भए र घटना दुर्गा प्रसाई आउनुभन्दा 1.5 घन्टा पहिले त्यहाँ घटना भइसकेको थियो र यो घटनामा सरकार र प्रतिपक्ष, किनभने माओवादी प्रतिपक्ष हो, माओवादीकै वाइसेलको ऊ भेटिएपछि त प्रतिपक्ष, सरकार र प्रतिपक्षको षड्यन्त्र मार्फत त्यो घटना घटाइएको कुरा त अब सबै छर्लङ्ग चाहिँ के भन्दा भइसकेको अवस्था हो। त्यो अवस्थामा जेठ 15 गते फेरि पुनः राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिले आन्दोलन गर्यो र त्यसलाई समर्थन जियोनिस्ट आइडियोको आयो। विशेषतः राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता राष्ट्रिय प्रजातन्त्र पार्टी जियोनिस्ट आइडियोसँग जोडिएकोले आइडियोको आयो र पश्चिमाहरूको समर्थन आयो। जति बेला दुर्गा प्रसाई चैत 15 को घटनालाई लिएर उहाँले गिरफ्तारी दिनुभयो र उहाँ हिरासतमा हुनुहुन्थ्यो र जेठ 15 को जो आन्दोलन थियो त्यो आन्दोलन पश्चिमाहरूको एजेन्डामा केन्द्रित रह्यो। जस्तो कमल थापाले दलहरूसँग सहमति भए बेबी किङ अर्थात् हृदयेन्द्र राजामा सहमति हुन सक्ने भने र अन्तत पश्चिमी कित्ताले त्यो आन्दोलनलाई कब्जा गरिसकेपछि आन्दोलन स्थगित भएको अवस्था थियो, तर आन्दोलन रोकिएको थिएन। सम्भवतः मलाई लाग्छ त्यसको कमान्डिङमा फेरि दुर्गा प्रसाईले आन्दोलनको घोषणा चाहिँ गर्नुभएको छ। यसलाई हेर्दा यस कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो भर्खरै यो आन्दोलन भयो, जेनजेड ब्यानर यो भयो, अब यसका पछाडि सिङ्गो पश्चिमा एनजिओ र आइएनजिओहरू क्रियाशील रहेको कुरा आजका दिनसम्म आइपुग्दा चाहे बारबारा फाउन्डेसन होस्, समता फाउन्डेसन होस्, सबै एनजिओ र आइएनजिओहरू क्रियाशील रहेको कुरा अब अहिले घाम जत्तिकै छर्लङ्ग भएको छ। हैन, बादशाहले नाङ्गै हुँदा पनि मैले वस्त्र लगाएको छु भन्ने हो भने एउटा कुरा हो, अन्यथा यो छर्लङ्ग भएको छ। अब यसमा कुनै लुकेको कुरा छैन। हैन, यो अवस्थामा तपाईहरुले केही दिन पहिला देख्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीकी सायद सल्लाहकार हुनुहुन्छ के अरे प्रतिभा राणा, जो जापानको राजदूत पनि हुनुभयो, उहाँकी छोरी आरजु राणा जो ओली सरकारमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा पत्नी पनि हो। जुन आरजु राणा र प्रतिभा राणा अर्थात् पशुपति शमशेर राणामा तात्विक भिन्नता छैन। अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही हो र राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनका पछाडि अहिले कोही छ भने जो जनताको तहबाट जेनजेड मुभमेन्टमा प्रहारमा पर्नुभयो आरजु राणा हो, उहाँकी आमा प्रतिभा राणा र पशुपति शमशेर राणा नै विशेषतः राजेन्द्र लिङ्गदेनका पछाडि हुनुहुन्छ। त्यसैले यो आम बुझ्न जरुरी छ कि तर त्यसैले राजेन्द्र लिङ्गदेनको अहिलेको कथित राजतन्त्रको मुकुण्डो नेपालको 58 जेठ 19 मा दरबार हत्याकाण्डमा प्रेमिकाको रूपमा प्रयोग भएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणा र काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणाकी आमा प्रतिभा राणाको विचारधारात्मक एजेन्डासँग जोडिएको छ। त्यसकारण यो घोषणा दुर्गा प्रसाईले गरेको यो आन्दोलनको घोषणा पश्चिमाहरूले कब्जा गरेको राजतन्त्रको जो एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको ब्यानरमा उनीहरूले कब्जा गरेर जो त्यो एजेन्डाभित्र खेल्न खोजेका थिए त्यसभन्दा बाहिरबाट एउटा मैले अघि नै भने म दुर्गा प्रसाईलाई केही होइन भन्दिनँ। मैले किन भन्दिनँ भने उहाँको कार्यक्रममा परेवा उडाउन राजपरिवार पनि गयो र उहाँ नेकपाको सूत्रधार पनि हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष केपी ओली पनि उहाँको घरमा जानुभयो हैन। त्यसकारण मैले उहाँलाई केही होइन हैन, यो एउटा एनजिओको बौद्धिकता छाँट्नेहरूले भन्छन् नि, अब यो डलरवादीहरूले हैन, त्यस्तो चाहिँ होइन। त्यसले उहाँ केही हो र न गए। त्यसले हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। अब दुर्गा प्रसाईजी जोगिनु पर्ने कहाँ हो भने अब म यहाँनिर आउँछु। तपाईँले जो आन्दोलन घोषणा गर्दै हुनुहुन्छ हैन, तपाईँ चैत 15 को आन्दोलनपछि तपाईँ भारत जानुभयो। मैले एकदम दुर्गाजीलाई हैन, मैले यो भिडियो मार्फत नै किन दुर्गाजीका शुभचिन्तकहरू पनि होला हैन, यो अब तपाईँको चाहिँ दुर्गाजीको आन्दोलनमा सहभागी हुने पङ्क्ति पनि होला, यो पङ्क्तिले यो कुरा राम्रोसँग बुझ्न जरुरी छ। यदि दुर्गा प्रसाईजी उहाँको निकट रहेको कुनै प्रहरीको उच्च अधिकारीले तपाईमाथि इन्काउन्टर हुँदैछ, तपाईँ सुरक्षित हुनुहोला भनेर उहाँ भारत नगएको भए सम्भवतः, किनभने यो प्रचण्ड र ओलीको धेरै कर्तुतहरू उहाँलाई थाहा छ हैन, उहाँ किन भन्दा त्यहाँ रहेर काम गर्नुभयो। उहाँलाई दिनेश अधिकारी चरीलाई जसरी वामदेव गौतम गृहमन्त्री हुँदाखेरि इन्काउन्टर गरेका थिए, त्यो इन्काउन्टरको सूचना पाएपछि उहाँ भारत प्रस्थान गर्नुभयो र उहाँले भारतमा रहेका आफ्ना मित्र र शुभचिन्तकहरूसँग उहाँले जुन किसिमको सुरक्षाको अभिलाषा राख्नुभएको थियो, तर उनीहरूले त्यो किसिमको व्यवहार दुर्गा प्रसाईलाई नदेखाइसकेपछि उहाँ भारतबाट फर्केर गिरफ्तार दिनुभयो। दुर्गा प्रसाईजीले यो कुरा स्मरण गर्न जरुरी छ। त्यसैले मैले त आरएसएससँग जोडिएका हिन्दूको कुरा गर्नेहरूलाई पहेँलो कात्रो भिरेका जिउँदा लास भन्ने गरेको छु है। तपाईँ त्यो आरएसएससँग जोडिएका विशेष त पहेँलो वस्त्रधारी कात्रो ओढेकासँग अत्यन्त सचेत चाहिँ तपाईँ रहनुहोला, अत्यन्तै सचेत रहनुहोला। यहाँनिर उनीहरू दुईटा कोणबाट खेल्न सक्छन्। उनीहरू कहाँनिर तपाईँको चाहिँ यहाँनिर खेल्न सक्छ, तपाईँको चाहिँ सक्छन् भने, जस्तो इजिप्टमा यस्तै मुभमेन्ट भएको थियो होस्नी मुबारकका विरुद्ध, राष्ट्रपति होस्नी मुबारकका विरुद्ध, जस्तो अहिलेको नेपालमा यो कलर रेभोल्युसन भयो, जेनजेड मुभमेन्ट भयो, यस्तै मुभमेन्ट इजिप्टमा भयो र होस्नी मुबारक सत्ताच्युत गरिए र त्यहाँको उपराष्ट्रपतिले मार्शल ल लगाएर नयाँ राष्ट्रपति घोषणा भए र त्यो नयाँ राष्ट्रपतिका विरुद्ध फेरि एक वर्षपछि त्यहाँ इसाई र इस्लाम द्वन्द्व गराइयो इजिप्टमा। म यो पोइन्टमा गइरहेको छु, यो दुर्गाजीले राम्रो गरी बुझ्नु होला। त्यो गराइयो र त्यसपछि होस्नी मुबारक पछिको, जस्तो अहिलेको सुशीला कार्की होस्नी मुबारकलाई सत्ताच्युत गरेर आएको नयाँ गभर्मेन्ट जस्तै हो, विस्थापित गरिसकेपछि इजिप्टमा ठुलो गृहयुद्ध भयो। त्यहाँ दशौं लाख पर्यटकहरू बाहिरिए, अर्थतन्त्र ध्वस्त भयो र इन्डियनहरू के चाहन्छन् भने जस्तो आरएसएस के चाहन्छ भने यहाँनिर है, यो नेपाली सेनाले पनि हेक्का राखोस् यो विषयलाई। आरएसएस के चाहन्छ भने जस्तो इन्डियनहरूले बङ्गलादेशबाट रोहिङ्गा बिहार आएको छ, बिहारबाट नेपालमा पठाएको छ, हेर्नुहोस्, त्यो फर्केर जान चाहिँ उसले चाहिँ त्यो फर्केर तपाईँको बिहारबाट नेपाल पठाउने होइन नि, त्यो त के भन्दा बङ्गलादेशै पठाइदिने हो। जस्तो भुटानी शरणार्थीहरू तपाईँको चाहिँ के भन्दा भुटानबाट लखेट्दाखेरि काँकडा भित्ता पार गरेर नेपाल पठाइदिने, फर्कन नदिने जस्तो इन्डियनहरूले गरेका छन्। यो घटना उनीहरूले अहिले रोहिङ्गाको विषयमा गरेका छन्। र अनि यहाँ उनीहरूले अर्को के तयारी गरिरहेका छन् भने एन्टी इस्लामिक फोबियाभित्र साम्प्रदायिक भड्काप ल्याउनका निमित्त इन्डियनहरू क्रियाशील छन्। यो एकदम ख्याल गर्नुहोला दुर्गा प्रसाईजीले। तपाईँ एकदम एजेन्डागत रूपमा आउनुभएको छ। तपाईँ जो एजेन्डागत रूपमा तपाईँ आउनुभएको छ त्यसमा विदेशी शक्ति खेल्न नपाओस्, होइन। यो एकदम तपाईँको चाहिँ त्यसमा वैदेशिक शक्ति खेल्न नपाओस्। विशेष त तपाईँ जोगिनुपर्ने भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग नै हो, होइन। यो एकदमै सचेत रहनु होला। जस्तो आरपी सिंह जस्ता तपाईँले उठाउनुभयो त्यहाँ, होइन, तपाईँले उठाउनुभयो जस्तो अहिलेको गभर्मेन्ट कसरी पश्चिमाहरूले बनायो भन्ने कुरा, होइन। तर त्यही दलाई लामासँग सम्बन्ध रहेका आरपी सिंह जस्ता जो अहिले राजावादी आवरणमा यहाँ देखा परेका छन्, यी तपाईँको वरिपरि घुसपेट गर्न खोजिरहेका छन् र यिनी तपाईँको वरिपरि देखिन खोजिरहेका छन्। विगतको मुभमेन्टमा पनि यस प्रकारका पात्रहरू जो इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका छन् र दलाई लामासँग पनि जोडिएका छन्। किनभने उनले दलाई लामासँग कति यहाँका हिन्दू अभियन्ताहरूलाई पठाए भन्ने रेकर्ड मसँग छ, म त्यो सुरक्षित राखेर बसेको छु। यो खालका पात्रहरूले तपाईँलाई यस किसिमको मिसनरी घुसपेटले तपाईँलाई दुरुपयोग गर्ने सम्भावनाबाट तपाईँ जोगिन जरुरी छ, होइन। अन्यथा मैले अघि नै भने जस्तो इजिप्टमा होस्नी मुबारकलाई विस्थापित गरिसकेपछि जस्तो सुशीला कार्कीको जस्तो त्यहाँ गभर्मेन्ट बन्यो र त्यो सुशीला कार्कीको जस्तो गभर्मेन्ट त्यहाँ बनिसकेपछि जब इसाई र इस्लाम द्वन्द्व त्यहाँ साम्प्रदायिक भड्काप भयो, त्यो भड्कापपछि फेरि अमेरिकनहरूले आफ्नो कठपुतलीलाई ल्याए। त्यस किसिमको दुर्दशातर्फ नजाओस् भन्नका निमित्त तपाईँ अहिलेदेखि नै सचेततापूर्वक लाग्नु जरुरी छ। मैले जस्तो तपाईँलाई प्रतिबिम्बित रूपमा मैले आरपी सिंहलाई किन देखाएको भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको हिन्दू र राजतन्त्रको ब्यानरमा देखिने, तर उनको कनेक्सन दलाई लामासँग छ। यो एकदमै तपाईँले बुझ्नु होला। किनभने दलाई लामाको कारण त नेपाल तिब्बत युद्ध 3 पटक भएको छ, नेपाल चीन युद्ध 3 पटक भएको छ। यहाँसम्म कि जङ्गबहादुर राणाको समयमा पनि तिब्बतसँग के भन्दा मुठभेड भएको छ नेपालको। बहादुर शाहको समयमा मात्रै होइन, कोत पूर्वपछि जब जङ्गबहादुर राणा सत्तामा आउनुभयो, थापाथली सन्धि त्यति बेला चीनसँग भएको सन्धि हो, होइन, जङ्गबहादुरको समयमा। जङ्गबहादुर राणाको समयमा पनि चीनसँग तिब्बतसँग दलाई लामाको कारण युद्ध भएको छ। जस्तो चीनसँगको युद्ध पनि दलाई लामाको कारण भएको युद्ध हो। त्यो दलाई लामासँग कनेक्सन भएकाहरू जस्तो यो आरपी सिंह प्रवृत्तिहरू यो जोडिएका छन् र यिनीहरू एन्टी इस्लामिक प्रोपागन्डामा यहाँको नेपाल एकीकरणको जगभन्दा बाहिरबाट नेपालको कल्चरल मुभमेन्टलाई पश्चिमा अघोषित रूपमा उनीहरूले घुमाएर पश्चिमासँग जो इन्डो पश्चिमासँग जोडेर यसलाई उनीहरूले एन्टी चाइनिज र एन्टी इस्लामिक मोडालिटीको रूपमा रूपान्तरण गर्न खोजिरहेका छन्। यो कुरादेखि तपाईँ सचेत रहनुहोला। त्यसले एजेन्डागत रूपमा तपाईँले उठाएको कुरा सही छ, होइन। त अब यो सरकारलाई तपाईँले जति अरूले बुझेको छैन, किनभने तपाईँ एउटा मेडिकल व्यवसाय, तपाईँ जस्तो मेडिकल व्यवसायीलाई यहाँ काम गर्न नदिन, हैन, तपाईँ जस्तो मेडिकल व्यवसायी राष्ट्रिय पुँजीपतिहरूलाई यहाँ दुरुत्साहन गर्नका निमित्त शैक्षिक माफियाको रूपमा डाक्टर गोविन्द केसीलाई उठाउनेहरू र त्यसमा सहभागी भएकी सुशीला कार्की स्वयं अहिले प्रधानमन्त्री छिन्। भनिसकेपछि यो सरकार, यो संरचना र यो गठबन्धनलाई सम्भवतः तपाईँले जति बुझेको अर्को छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले तपाईँले हेर्दाखेरि तपाईँले जो एजेन्डागत रूपमा तपाईँ आउनुभएको छ, जुन रूपमा तपाईँ विरुद्ध हिजो षड्यन्त्र भयो, तपाईँ विरुद्ध षड्यन्त्र दुईटै कोणबाट भएको थियो। त्यो राज्यको तर्फबाट हुनु स्वाभाविक थियो, हैन, किन भन्दाखेरि राज्यको तर्फबाट विद्रोही अर्थात् आन्दोलनकारीहरूलाई नियन्त्रण गर्ने र सकेसम्म त्यसलाई असफल पार्ने यो संसारको शासकहरूको प्रक्रिया हो, हैन। त्यसकारण प्रधानमन्त्री रहनुभएका केपी ओलीले तपाईँको अभियान र तपाईँको मुभमेन्टलाई असफल बनाउन खोज्नु अस्वाभाविक होइन, किनभने ऊ राज्य हो। तर एउटै एजेन्डा र उस्तै देखिने राष्ट्रिय प्रजातन्त्र पार्टीले जो तपाईँको विरुद्ध केन्द्रित रहेको थियो त्यो राज्यको भन्दा घातक थियो। जस्तो चैत 15 गते तीन कोणे घटना भयो, पशुपति शमशेर राणाको एउटा तपाईँले चाहिँ के भन्दा ऊ हेर्न सक्नुहुन्छ, उनले के अभिव्यक्ति दिएका थिए भने दुर्गा प्रसाईलाई मैले चिन्दिनँ। यो पशुपति शमशेर राणाको अभिव्यक्ति चैत 15 गतेको तपाईँ हेर्नुहोस्। भनिसकेपछि त्यसबाट तपाईँले प्रश्न बुझ्नुहोस् है, जबकि त्यो कार्यक्रममा उनी सहभागी छन्, हैन, त्यो कार्यक्रममा दुर्गा प्रसाई पनि 1.5 घन्टापछि आएर सहभागी चाहिँ हुनुभएको छ। तर त्यो घटनापछि पशुपति शमशेर राणाले के प्रतिक्रिया दिन्छन् भने दुर्गा प्रसाईले मैले चिन्दिनँ, हामीले चिन्दैनौँ भनेर। यो तत्त्व राष्ट्रिय प्रजातन्त्र पार्टीको ब्यानरमा मात्रै छैन, दुर्गा प्रसाईजीले बुझ्नु पर्ने। यो तत्त्व कङ्ग्रेसको ब्यानरमा पनि छ, हैन। जस्तो कङ्ग्रेसको ब्यानरमा कसरी छ भने कङ्ग्रेसको ब्यानरमा आरएसएस कनेक्सन तपाईँलाई राखी कूटनीति त देखिराख्नु भएको छ, हैन। विजय चौथाइवाले जो आर्जो राणालाई राखी बाँधिदिने, हैन, जो राखी कूटनीति आरएसएस भित्र रहेको त्यो राणा कनेक्सनसँग पनि छ। त्यति मात्रै होइन, काङ्ग्रेसभित्र यो कनेक्सन, यो लबिङ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष रामचन्द्र अधिकारीदेखि विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको उपाध्यक्ष रहेकी एनपी साउदकी श्रीमती ज्योत्सना साउददेखि, मैले यो कनेक्सन तपाईँलाई भनिरहेको छु, ज्योत्सना साउददेखि विशेषतः शङ्कर भण्डारी, जसको सम्बन्ध विशेष गरेर पास्टर लोकराज भण्डारीसँग रहेको छ है, यो सबै फेरस्ती बाइबल र महाभारत पुस्तकमा छ। उनी पनि क्रिप्टो हिन्दू मिसनमा आरएसएस कनेक्सनभित्र यस खालको पंक्ति कङ्ग्रेसभित्र छ, जो यो पंक्ति नेपाल एकीकरण विरोधी हो। यसकारण अहिलेको हाम्रो लडाइँ के हो भन्दा नेपाल एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भने जसरी नेपाल एकीकरणको क्रममा काठमाडौँ अधित्यका एकीकरण गरिसकेपछि, काठमाडौँ उपत्यका एकीकरण गरिसकेपछि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जो 59 जना पादरीहरू र 500 जना नागाहरूलाई निष्कासन गर्नुभएको थियो।
अब यहाँ पादरीहरूको निष्कासनको चर्चा र परिचर्चा बढिरह्यो, तर ब्रिटिसहरूले चलायमान गराएका नागाहरूको निष्कासनको विषय त्यति धेरै बहस गरिएन, किनभने नेपाल हिन्दू अधिराज्य भएको हुनाले, अब नागाहरूलाई पनि हिन्दू भएको हुनाले बढी बहस गरिएन। र दुर्गा प्रसाईजीले के बुझ्न जरुरी छ भने अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घ र त्यो पहेँलो हिन्दुत्वभित्र नेपाल खान पहेँलो वस्त्र ओढेर कात्रो ओढेर आएको यो तत्त्व हैन, यो तत्त्व त्यही पृथ्वीनारायण शाहले निष्कासन गरेका नागाहरू। एक तपाईले बुझ्नुपर्ने, आरएसएस त्यही पृथ्वीनारायण शाहले निष्कासन गरेको नागाहरू र त्यो क्रिप्टो देख्दा त्यो ब्यानरमा हिन्दुत्व देखिए पनि त्यो क्रिप्टो जस्तै इस्कन, साई बाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई हैन, जस्तो रोहिङ्गा पनि त्यही हो, जस्तो रामपाल पनि त्यही हो। जो तपाईले अहिले सुशीला कार्कीको उसलाई यो एनजिओ महासङ्घ जो तपाईले देख्नुभयो, ठिक यस किसिमका धार्मिक ब्यानरका पश्चिमाहरूले चलाएका, जस्तो इस्कन यस्तै एनजिओ, जस्तो राधे राधे यस्तै एनजिओ, हरेराम हरेकृष्ण यस्तै एनजिओ हैन, सन्त कबीर, बहाई हैन, यो सबै के हो भन्दा यस्तै एनजिओ। त्यस्तै गरी साम्प्रदायिक भड्कावका लागि पश्चिमाले भित्राएको रोहिङ्गा पनि यो यिनीहरूको केन्द्र चाहिँ एउटै, यो नेपाल एकीकरण विरोधी हो। जस्तो पृथ्वीनारायण शाहको समयमा ब्रिटिसले यहाँ खटाएका 500 नागाहरू नेपाल एकीकरण विरुद्ध क्रियाशील रहेका थिए। इतिहासको यो जग बुझ्नु। अर्को दोस्रो, यो तबकाको दलाई लामासँग सम्बन्ध रहेको छ, किनभने स्वयं दलाई लामा भारतको हिमाचल प्रदेशमा निर्वासनमा छन् र स्वयं यो राष्ट्रिय स्वयंसेवक सङ्घ जो ब्रिटिसले गठन गरिदिएको यो राष्ट्रिय स्वयंसेवक सङ्घ र दलाई लामा अन्तर सम्बन्धित छन्। अहिले यहाँ देखिने आरपी सिंह प्रवृत्ति भनेको ठ्याक्कै यही हो हैन। त्यसले यसमा तपाईहरू झन् यो मुभमेन्टमा लाग्ने साथीहरू नझोकिनु होला हैन, यो नझोकिनु होला, किनभने मैले हरेक कुरालाई एकीकरणको जगबाट हेर्ने गरेको छु, त्यो एकीकरणको जगभन्दा बाहिरबाट होइन। अहिले मैले हिन्दुत्वलाई हेर्दा एकीकरणको जगबाट हेरेको छु, मैले यहाँको बौद्ध धर्मलाई हेर्दा एकीकरणको जगबाट हेरेको छु, मैले यहाँको मुस्लिमहरूलाई हेर्दा एकीकरणको जगबाट हेर्ने गरेको छु र मैले यहाँको मुभमेन्टलाई हेर्दा एकीकरणको जगबाट हेर्ने गरेको छु। दलाई लामाको गद्दारीका कारण, दलाई लामाको बदमासीका कारण नेपाल तिब्बत व्यापार सन्धि र सम्झौता उल्लङ्घन गरेको कारण, दलाई लामाको सरकारको कारण बहादुर शाहको समयमा दुईपटक युद्ध भएको छ र जङ्गबहादुर राणाको समयमा एकपटक चीनसँग युद्ध र सम्झौताहरू भएका छन्। त्यसकारण दलाई लामा नेपालको राष्ट्रियताको हितको दृष्टिकोणले अब अहिले तपाईँको झन् के भन्दा 1949मा चीनले नयाँ राज्य व्यवस्था माओ सेतुङको नेतृत्वमा त्यो राज्य व्यवस्था उसले अपनाइसकेपछि अथवा अहिलेको सी जिनपिङसम्म आउँदा उनीहरूको दलाई लामासँगको अन्तर्विरोध अलग होला हैन। जस्तो उनीहरूको अन्तर्विरोध, जस्तो चिनियाहरूको दलाई लामासँगको अन्तर्विरोध के हो भन्दा उनले अलग तिब्बतको एजेन्डा बोकेको हुनाले त्यो अन्तर्विरोध होला, त उनीहरूको आन्तरिक मामला। त हाम्रो हकमा हैन, हामीले हाम्रो हकमा हेर्ने हैन, नेपालको हकमा यिनै दलाई लामाको अघिल्लो पुस्ता र त्यसैको निरन्तरता यिनै दलाई लामाको कारण नेपाल भोट युद्ध भएको छ र नेपाल चीन युद्ध र सम्झौता भएको छ। युद्ध पनि भएको छ र सम्झौता पनि भएको छ, किनभने तिब्बतको पक्षमा लडाइँ लड्न चिनियाहरू आइसकेपछि गोर्खाली सेना चीनसँग लडेको छ। भनेपछि यसकारण पनि दलाई लामा नेपालको एकीकरणको जगको दृष्टिकोणबाट हेर्दा नेपाल विरोधी हुन् र दलाई लामाको मुभमेन्ट नेपाल विरुद्ध छ। त्यसकारण त्यो दलाई लामासँग जोडिएको हिन्दुत्व जो आरएसएस छ त्यो त्यही नेपाल एकीकरण विरोधी पृथ्वीनारायण शाहले निष्कासन गरेका नागाहरूको अर्को रूप।
यो वास्तविकतालाई बुझेर हैन दुर्गा प्रसाईजीले गर्ने आन्दोलन र आगामी मुभमेन्ट त्यो किसिमले अगाडि बढाउन जरुरी देखिन्छ है। मैले हरेक उसलाई मैले एकीकरणको जगबाट हेरेको किनभने यदि हामी एकीकरणको जगभन्दा बाहिर गयौँ भने के भन्दा हामी फस्छौँ। हामीले धर्मलाई एकीकरणको जगभन्दा बाहिरबाट हेऱ्यौँ भने पनि त्यो हाम्रो राष्ट्रियताको लागि खतरा हुन्छ। हामीले वैदेशिक सम्बन्धलाई पनि नेपाल एकीकरणको जगभन्दा बाहिरबाट हेऱ्यौँ भने त्यो हाम्रो राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले घातक हुन्छ हैन। त्यसकारण हामीले हेर्दा नेपाल एकीकरणको जगबाट हेर्नुपर्ने हुन्छ। त्यसकारण यो कुरा नेपालको सेनाले पनि हेक्का राख्न जरुरी छ। अर्को दुर्गा प्रसाईजीले हेक्का राख्नुपर्ने कुरा के भन्दा यो देशको लाल पूर्जा हैन, किनभने तपाईँका पुर्खा त नेपाल एकीकरणमा सामेल भएका पुर्खाहरू पनि हुन् हैन। त्यो तेजबहादुर प्रसाईको जो पूर्वाञ्चलाधीश तेजबहादुर प्रसाई, जसबाट अहिलेका रामचन्द्र पौडेल लगायतले तलब पनि खान्थे हैन, तेजबहादुर प्रसाईको जो आत्मकथा छ, बायोग्राफी छ, जो मानवाधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गरेको, त्यसमा मैले रामचन्द्र प्रसाईलाई को पत्र, पृथ्वीनारायण शाह र रामचन्द्र प्रसाई बीचको पत्र मैले त्यसमा चाहिँ के भन्दा पढेको थिएँ। त्यसकारण तपाईँ राजेन्द्र लिङ्गदेन जस्तो होइन हैन। होला कसैलाई दुर्गा प्रसाई अराजक लाग्ला, कसैलाई लाग्ला। जस्तो विद्या भण्डारीको लिगेसी नेपाल एकीकरणसँग जोडिएको छ कालु पाँडेको सन्तानको रूपमा, त्यस्तै तपाईँको लिगेसी जो रामचन्द्र प्रसाई र पृथ्वीनारायण शाह बीचको पत्र आदान प्रदान छ, त्यो पत्रले पनि के प्रमाणित गर्छ भने तपाईँको लिगेसी नेपाल एकीकरणसँग जोडिएको छ। यो कुरा चाहिँ बुझ्न जरुरी छ कि दुर्गा प्रसाईको लिगेसी नेपाल एकीकरणसँग जोडिएको छ, तर राजेन्द्र लिङ्गदेन या कमल थापा, पशुपति शमशेर राणा या धवल शमशेर राणाहरूको लिगेसी अथवा नवराज सुवेदीहरूको लिगेसी नेपाल एकीकरणसँग जोडिएको लिगेसी होइन। त्यसकारण अहिलेको लडाइँ नेपाल एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। जसरी एनजिओ र आइएनजिओहरू पश्चिमाहरूले चलाएका नेपाल एकीकरण विरोधी हुन्, त्यस्तै नेपाल एकीकरण विरुद्ध ब्रिटिसहरूले जासुसी गर्न पठाएका नागा जस्तै अहिलेको आरएसएस, इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बाहे रामपाल र रोहिङ्गाहरू। यो कुरा, यो इतिहास दुर्गा प्रसाईजीले स्मरण गर्न जरुरी छ, उहाँका शुभचिन्तकहरूले स्मरण गर्न जरुरी छ। मैले हरेक कुरालाई एकीकरणसँग किन जोडेको छु भन्दा यहाँ लडाइँ नै एकीकरण विरोधी र पक्षधर हो, यहाँ राजतन्त्र गणतन्त्रको लडाइँ हो। जस्तो कमल थापा एकीकरण पक्षधर होइन, किन भन्दा गोदारे थापाहरू हुन्, सूर्यबहादुर थापा एकीकरण पक्षधर होइन। हेर्नुहोस् है, जस्तो प्यारजङ थापाहरू किन भन्दा गोदारे थापाहरू हुन्, जस्तो बगाले थापा एकीकरण पक्षधर हो। जो तपाईँले नयाँ शिक्षाबाट त्रुटि भएको कुरा योगी नरहरिनाथको एजेन्डा बोक्नुभयो दुर्गा प्रसाईजीले, किनभने यो लडाइँ योगी नारायणनाथ लड्नु भएको थियो, तपाईँ ठ्याक्कै त्यहीँ आउनुभयो, मलाई खुसी पनि लाग्यो होइन। जस्तो योगी नारायणनाथ पनि नेपाल एकीकरणसँग जोडिनुभएका अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा जस्तै बगाले थापा, कालीकोटको बलवीर सिंह थापा, उहाँलाई गुरु छिप्रानाथले चन्दननाथ मठमा लैजानुभयो, त्यहाँबाट उहाँले अक्षरारम्भ प्रारम्भ गर्नुभयो र उहाँले शास्त्रीसम्मको अध्ययन गरेर नेपालको इतिहास, नेपाल एकीकरणको इतिहासलाई उहाँले पुनर्जागरण चाहिँ गर्नुभयो। तर उहाँ सधैँ दरबारका राणाहरू, एकीकरण विरोधी राणाहरूबाट प्रहारमा पर्नुभयो, किनभने दरबारमा पनि रानीको रूपमा राणाहरू भित्रिए। यो इतिहास तपाईँले स्मरण गर्न जरुरी छ। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ, यो राजतन्त्र गणतन्त्रको लडाइँ मात्रै होइन।
हेर्नुहोस्, राजा त हिजो हुनुहुन्थ्यो त, राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन। सेनाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर, राजाले अस्वीकार गरेपछि गणतन्त्र ल्याएको होइन। त्यसकारण होइन तपाईँ रामचन्द्र प्रसाईको पुर्खा हो, होइन, जस्तो विद्यादेवी भण्डारी कालु पाँडेको पुर्खा हो। त्यसकारण यो एकीकरणको लिगेसीलाई बुझेर, इतिहासको लिगेसीलाई बुझेर तपाईँ अगाडि बढ्नुपर्दछ। र अहिलेको राप्रपा या मण्डलीहरू भनेको यो एकीकरण लिगेसी बोकेको पङ्क्ति होइन। जस्तो प्रकाश चन्द्र लोहनीहरूसँग एकीकरणको लिगेसी छैन। सत्तामा जानुभयो राजा राजा भनेपछि अब हिजोको सत्ताको माहौलभित्रको सम्बन्ध हो उहाँहरूको। जस्तो कमल थापाजीहरूको पनि त्यही हो। त्यो किनभने एकीकरणको जस्तो यो पूर्णचन्द्र थापाहरू, यो गोदारे थापाहरू हुन्, यिनीहरू बगाले थापा होइन। र नेपाल एकीकरणको लिगेसी बगाले थापासँग छ। त्यो योगी नारायणनाथ त्यही बगाले थापा मध्येको बलवीर सिंह थापा जो पछि योगी नारायणनाथ भन्नुभयो। जस्तो डाक्टर कर्णबहादुर थापा सीमानाथ योगी, उहाँ बगाले थापा एकीकरणको लिगेसी हो, होइन। त्यसकारण सेनाभित्रको एकीकरण विरोधीहरूले यस प्रकारको एकीकरणको लिगेसी बोकेका देशभक्तहरूमाथि राणाहरूको आडमा विगतमा कत्लेआम गर्दै गए र माओवादी हिंसा पनि त्यही राणा केन्द्रले के भन्दा चलायमान गरायो नेपाल एकीकरणका विरुद्ध। त्यसकारण माओवादी हिंसाकालमा 62-63 कहाँ आक्रमण गरियो भन्दा पृथ्वीनारायण शाहका शालिगमाथि आक्रमण गरियो, महेन्द्रका शालिगमाथि आक्रमण गरियो, पश्चिमाहरूले त्यसरी आक्रमण गराएको थियो। त्यसले तपाईँले यो इतिहासलाई स्मरण गरेर, होइन, यो इतिहासलाई तपाईँले बुझेर तपाईँले आगामी पाइला तपाईँले चाल्नुभयो भने त्यसमा विदेशीहरू खेल्न सक्ने छैनन्, होइन। र वास्तवमा राजतन्त्रको एजेन्डा ग्रासरुटमा लगेको दुर्गा प्रसाईले नै हो, होइन। उनले किसानको समस्याका कुरा उठाए, मिटर ब्याजीबाट पीडितहरूको कुरा उठाए, लघुवित्त पीडित जनताको कुरा उठाए, वास्तविक सर्वहाराहरूको कुरा उठाए, वास्तविक मजदुरहरूको कुरा उठाए, वास्तविक के भन्दा पीडित जनताको कुरा उठाए र त्यो जनताको जुन पीडाको विषयवस्तुलाई उनले उठाए त्यससँग उनले नेपाल एकीकरणको लिगेसीलाई जोडे र उनले आफ्ना पुर्खा रामचन्द्र प्रसाई, होइन, रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहले रामचन्द्र प्रसाईलाई लेखेको पत्र त्यो तेजबहादुर प्रसाईको आत्मकथामा छ, होइन। त्यसले इतिहासलाई हामीले पुनर्जागरण गर्ने यो के भन्दा समय पनि हो, होइन। किनभने इतिहासलाई करेक्सन नगरिकन, इतिहासलाई नसच्याइकन र इतिहास नबुझिकन वर्तमान बुझिँदैन र वर्तमान नबुझिकन भविष्य बुझिँदैन, भविष्यको बाटो चाहिँ मार्ग तय हुन्छ। त्यसकारण यो एकीकरण पक्षधर र विरोधीको लडाइँ, जस्तो अहिलेको सुशीला कार्कीको गभर्मेन्ट के भन्दा एकीकरण विरोधी तिनै पृथ्वीनारायण शाह लखेटाका क्यापुचिन पादरीहरूले यहाँ सञ्चालन गरेका एनजिओ र आइएनजिओ महासङ्घको यो सरकार, होइन। त्यसले यसलाई हेर्दा यो जोड र कोणबाट हेरेर मुभमेन्टलाई अगाडि लैजान जरुरी छ र सेनाले पनि यो विषयलाई हेक्का राख्न जरुरी छ। धन्यवाद।